तपाईँलाई।
र विशेष गरेर सिक्किम राज्य, दार्जिलिङ अनि बङ्गाल माझमा विगतका दिनहरूमा देखा परेको मनमुटाव, आपसी मतभेद र त्यस पछाडि प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस् सिक्किमवासी, दार्जिलिङवासी र बङ्गालवासीलाई जुन प्रकारको तितो अनुभवहरू भएका थिए, त्यसै सम्बन्धलाई लिएर गत 17 तारिक मार्चको दिन सिक्किमका मुख्यमन्त्री माननीय पवन कुमार चामलिङज्यू अनि पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्री माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी माझमा सिलगढीको उत्तर कन्यामा उहाँहरूको भेटवार्ता भएको थियो। अनि त्यस दिनदेखि नै सिक्किम अनि पश्चिम बङ्गाल माझमा अनि दार्जिलिङ माझमा नयाँ घाम उदाएर आएको थियो। त्यसैको प्रसङ्गमा त्यस भेटघाटको 10 दिन पश्चात आज गान्तोक, सिक्किम राज्यको राजधानी गान्तोकको मिन्तुगाङमा सिक्किम राज्यको मुख्यमन्त्री माननीय पवन कुमार चामलिङज्यूसित म लगायत मेरो सहयोगी साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका भाइस चेयरम्यान श्री अनित थापाज्यूको भेटवार्ता भयो। करिबन सम्पूर्ण विषयवस्तुहरूलाई लिएर हामी माझमा उहाँका मन्त्रीमण्डलका कतिपय सदस्यहरू पनि थिए, बातचित भयो र आजको वार्ता सिक्किम राज्य, सिक्किम राज्यमा बसोबासो गर्ने सम्पूर्ण जनता जनार्दन, पश्चिम बङ्गाल राज्य, दार्जिलिङ पहाडवासीको निम्ति फलदायक भएको छ। हामी चाहन्छौँ यी दुई क्षेत्रमा जुन सुमधुर सम्बन्ध थियो, पटक पटकको केही घटनाले गर्दाखेरि हामी बिछोडेको जस्तो पनि थियौँ, टाढो भएका जस्तो पनि थियौँ, तर आजदेखि हामीले नयाँ अध्याय सुरु गरेका छौँ र त्यो अध्यायमा सम्पूर्ण सिक्किम राज्य, पश्चिम बङ्गाल राज्य र दार्जिलिङ पहाडवासी लगायत तराई र डुवर्स माझमा अझ जुन सम्बन्ध छ त्यो सम्बन्धलाई सुदृढ गर्ने एउटा राम्रो सुनौलो मौका आज हामीले पायौँ र विविध विषयहरूमा चर्चा परिचर्चा गरे पश्चात हामीले पनि सिक्किमवासी, सिक्किम एउटा ल्यान्डलक स्टेट हो, करिबन 63.5 किलोमिटरको नेसनल हाइवे 10 जो हाम्रो क्षेत्र भएर परेर जान्छ। पटक पटक त्यहाँ पोलिटिकल डिस्टर्बेन्स हुँदाखेरि या अन्य पोलिटिकल एक्टिभिटिज हुँदाखेरि सिक्किमलाई पनि असर परेको हामीले पाएको थियौँ र मैले बारम्बार यही कुरोमा ज्यादा प्राथमिकता दिँदै आएको छु कि अब उसो दार्जिलिङ पहाड, तराई अनि डुवर्स नेपाली भाषी गोर्खा बाहुल्य क्षेत्रहरूमा कुनै पोलिटिकल डिस्टर्बेन्स हुने छैन, कुनै प्रकारको त्यस्तो अनलफुल एक्टिभिटिजहरू हुने छैन, जसले गर्दा सिक्किम राज्यलाई असर परिरहेको छ। र उहाँलाई यही हामीले वचन दियौँ, तपाईँहरू त्यो बाटो भएर जाँदाखेरि जुन असुरक्षित महसुस गर्नु हुँदै थियो, अब तपाईँहरू राति हिँड्दा पनि सुरक्षित पाउनुहुन्छ त्यो जग्गामा। र यो कुरो भएर गयो। र म अर्को कुरो यो पनि भन्न चाहन्छु कि सिक्किम राज्यबाट पनि दार्जिलिङ पहाड, तराई र डुवर्स अनि पश्चिम बङ्गालमा कुनै प्रकारको पोलिटिकल एक्टिभिटिज उहाँहरूले पनि नगर्ने अनि गरेका पनि छैनन्, अनि छद्मवेशमा कसैले पनि गर्छ भने त्यसलाई चिह्नित गरिहाल्ने। र हामीले पनि चाहेको थिएनौँ अनि चाहँदैनौँ पनि कि यहाँनिर दार्जिलिङबाट राजनैतिक हस्तक्षेप होस् भन्ने। तर जान्नमा आज भेटवार्तामा जान्नमा आयो कि विगत 33 वर्षदेखि यहाँ केही रूपमा भए पनि, आंशिक रूपमा भए पनि, छद्मवेशमा भए पनि, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा भए पनि उहाँहरूले पनि एउटा फिल गर्नुभएको रहेछ कि पटक पटक यो सिक्किम राज्यमा राजनीतिक हस्तक्षेप गर्छ भन्ने, र उहाँले पनि खुलासा गर्नुभयो। र हामीले पनि अहिलेसम्म गोर्खा जनमुक्ति मोर्चाको कुनै सिक्किम युनिट यहाँ छैन, तर यहाँ उहाँले पनि एक्सेप्ट गर्नुभयो सिक्किमको मुख्यमन्त्रीले कि करिबन प्राइभेट सेक्टर्सहरूमा 70% मानिसहरू दार्जिलिङ पहाडका छन् र उहाँहरूले काम गरी खाँदैछन्, यहाँनिर गाडी घोडाहरू कुदाएर खाँदैछन्, उहाँबाट म्यान पावर यहाँ आइरहेको छ र उहाँलाई पनि गर्ने दिने। र यसले गर्दाखेरि म जो जति पनि यहाँ करिबन 2 लाख जति जो दार्जिलिङ पहाडका हाम्रो सन्तानहरू यहाँ आएर प्राइभेट सेक्टरमा काम गर्दैछन्, उहाँलाई म यही तपाईँहरूको सञ्चार माध्यमबाट रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूलाई यहाँ सुरक्षित छ, आजदेखि झन् तपाईँहरू सुरक्षित हुनुहुन्छ। तर तपाईँहरूले पनि सिक्किममा बसोबासो गर्दा, सिक्किममा गरी खाँदाखेरि सिक्किम राज्यलाई नै असर पर्ने कुनै कार्यहरू नगरिदिनुहोस्, ताकि आजदेखि आएको सम्बन्ध जुन प्रगाढ सम्बन्ध छ त्यसमा कुनै प्रकारको खोट नआओस्, यो तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अनि अर्को कुरो, यदि सिक्किम राज्यको भित्रको एन्टी सोसियल एलिमेन्ट्स यदि दार्जिलिङ पहाडमा भित्रिन्छ भने या बङ्गालमा भित्रिन्छ भने कानुनको मुताबिक ल अफ the land छ, त्यसले गर्दा कानुन मुताबिक उहाँहरूलाई पनि हामी कडाभन्दा कडा कानुनी कारवाही गर्छौँ। साथसाथै सिक्किम राज्यले पनि आज यो वचन दिएको छ कि कुनै पनि एन्टी सोसियल एलिमेन्ट्स जो दार्जिलिङ पहाडको या बङ्गालको यहाँभित्र पस्छ भने उहाँहरूले पनि त्यो कानुनलाई लिएर काम गर्नेछन्, यो उहाँहरूले वचन दिनुभएको छ। यो एकदमै राम्रो भएर गएको छ यो कुरो। र यो बाहेक आजसम्म कहिले पनि नभएको कुरो जो हामीले सधैँ भन्ने गर्थ्यौँ कि हामी नङ र मासु झैँ छौँ भनेर, वैवाहिक सम्बन्ध हाम्रो छ भनेर, हाम्रो सन्तानहरू पनि यहाँ छन्, सिक्किममा छन्, सिक्किमका सन्तानहरू पनि हाम्रोपट्टि छ। यो हुँदाहुँदै पनि exchange of views in different sectors त्यो भएको थिएन र आजदेखि आधिकारिक रूपमा Government of West Bengal, Gorkhaland Territorial Administration र सिक्किम गभर्मेन्टको माझमा अब हुने भएको छ, जसमा मैले दुई चारवटा कुरा यहाँ राखेको थिएँ, उहाँहरूले सहर्ष स्वीकार गर्नुभयो। त्यो मध्येमा एउटा चाहिँ थियो, हामीले 11वटा जातिको जनजातिको दर्जा, ट्राइबल स्टाटस दिनुपर्छ भनेर जुन हामीले विभिन्न निकायहरूमा माग गर्दै आयौँ, भारत सरकारलाई माग गर्दै आयौँ। अनि तपाईँहरूलाई यो 11वटा जातिलाई जनजाति बनाउने दर्जा दिने कुरोमा केन्द्र सरकारले पहिलोपल्ट अशोक पाईको नेतृत्वमा एउटा कमिटी बनाइएको थियो, तर अशोक पाईको कमिटीले केही काम नगरिकन उहाँको टर्म पुरा भयो। तत्पश्चात विशु मैनी कमिटीलाई लिएर 5 मेम्बर्स कमिटी बनिएको थियो। अनि विशु मैनी कमिटी बने पश्चात तपाईँलाई पनि थाहा भएको कुरो हो कि उहाँहरूले स्थलगत भ्रमण गर्नको निम्ति यहाँको यो 11वटा जातिको जायजा लिनको निम्ति सिक्किम राज्यको पनि 3 दिनको दौडा गरेका थिए त्यति बेला। साथसाथै सिक्किमबाट सक्ने बित्तिकै 3 दिनको निम्ति दार्जिलिङ पहाडको पनि दौडा गरेका थिए। अनि त्यस बेला सिक्किम राज्यले पनि आवश्यक दस्तावेजहरू केन्द्र सरकारलाई, ट्राइबल मिनिस्ट्रीलाई बुझाइएको थियो, विशु मैनी कमिटीलाई बुझाइएको थियो र हाम्रो पक्षबाट पनि बुझाएको थियौँ। अनि साथसाथै हामीले 53 केजीको पेपर पनि हामीले बुझाएका थियौँ। तर आज पर्यन्त केन्द्र सरकारले 11वटा जातिलाई जनजातिको दर्जा दिनमा ढिलाइ गरेकोमा अब सिक्किम सरकार, पश्चिम बङ्गाल सरकार र जिटिएले संयुक्त रूपमा यसलाई दिलाउनको निम्ति हामी पहल गर्नेछौँ। यो हामी माझको बैठकमा आज हामीले एउटा निर्णय लिएका छौँ। अर्को चाहिँ हो रेलवे लाइन, जुन रेलवे लाइन आजभन्दा 8 वर्षदेखि अगाडि गर्नुपर्ने थियो, अझसम्म भएको छैन। सिभोकदेखि रङ्पू सिक्किमसम्म आउने अन्डरग्राउन्ड रेलवे लाइन र तपाईँहरूले पनि आज माननीय मुख्यमन्त्रीले पनि यो कुरा उठाउनु भयो, तपाईँले एनओसी दिएको छैन जिटिएले भनेर। हो, हामीले एनओसी दिएको थिएनौँ र यसको विषय लिएर 4 तारिक अप्रेलको दिन रेलवे मिनिस्ट्रीको अफिसियल्स र गौहाटीको उहाँहरूको रिजनल अफिसको अफिसियल्स र जिटिए माझमा एउटा मिटिङ भइरहेको छ। त्यसमा यी कुराहरू छलफल हुनेछ र हामी चाहँदैनौँ कि सिक्किम राज्यलाई यसको प्रतिकूल असर परोस् भनेर चाँडोभन्दा चाँडो यो रेल मार्ग निर्माण भएको हुनुपर्छ, यो हामी चाहन्छौँ। तथापि तपाईँलाई अघि नै भनिहालेँ, 63.5 किलोमिटर रोड हाम्रो भूभागमा परे तापनि टनल भएर जाँदाखेरि 43 किलोमिटर पर्दैछ। अनि 43 किलोमिटरमा चाहिँ जिटिएको क्षेत्र भएर जाँदाखेरि चाहिँ हाम्रो रेलवे मिनिस्ट्रीलाई, रेलवे डिपार्टमेन्टलाई यही मात्रै माग थियो। 3वटा माग हामीले राखेका थियौँ। एउटा चाहिँ हो टनल भएर जाँदाखेरि हाम्रो क्षेत्रबाट अन्डरग्राउन्ड ट्रेन जाँदाखेरि 3वटा स्टेसन चाहिँ ओभरग्राउन्ड हुनुपर्छ, जहाँ चाहिँ हाम्रो स्टेसन हुनुपर्छ हाम्रो इलाकामा पनि। जस्तो तपाईँहरूको रङ्पूमा चाहिँ स्टेसन छ र अब 5 वर्ष बादमा या 4 वर्ष बादमा यो निर्माण भइसकेपछि सिक्किमको जनता रङ्पूबाट चढेर बेङ्गलोर जानु सक्छ, सिक्किमको जनता रङ्पूबाट चढेर क्यालकाटा जानु सक्छ, सिक्किमको जनता दिल्ली जानु सक्छ। यो 3टा रुटको लागि बनिँदैछ र हामी चाहन्छौँ हाम्रो क्षेत्रबाट जाँदाखेरि पनि हामीले 3टा डिमान्ड गरेका थियौँ। त्यो चाहिँ हो टिस्टा, मल्ली र कालीझोडा। तर अस्ति अनअफिसियल मिटिङमा जुन कुरा भएको छ त्यसमा अनुसार चाहिँ अहिले 4 तारिकको मिटिङमा चाहिँ उहाँहरू 4टा स्टेसन हाम्रोपट्टि दिने भएको छ, जसमा टिस्टा चाहिँ अन्डरग्राउन्ड बस्ने रेलवे स्टेसन भए तापनि तर त्यहाँबाट पनि यात्रीहरू आवाजात गर्न सक्छन्। अनि मल्ली, रम्बी र यो कालीझोडा र यो 4टामा भएको छ। अनि अर्को कुरो चाहिँ हामीले त्यो हामीलाई रिटर्न रेलवे मिनिस्ट्रीले दियो भने हामी एनएससी दिन्छौँ भनेर हामीले अगावै रेलवे मिनिस्ट्रीलाई र डिफेन्स मिनिस्ट्री गभर्मेन्ट अफ इन्डियालाई जनाएकोले गर्दाखेरि यसमा उहाँहरूले मान्नु भएको छ। अनि दोस्रो कुरा, हाम्रो दोस्रो कन्डिसन यही थियो, किनभने हामीले पब्लिकलाई हेरेर काम गर्नुपर्छ र यो सब हिमालयन बेल्ट जो सिक्किम पनि पर्छ, हाम्रो एरियामा पर्छ, यो सेस्मिक जोन 3मा पर्छ र सेस्मिक जोन 3मा पर्दाखेरि भोलि कुनै प्रकारको 7.2 रेक्टर स्केलको यदि यहाँनिर भुइँचालो आयो तीव्र गतिमा भने हाम्रोमा नरसंहार हुन्छ, यहाँनिर धेरै तहस नहस हुन्छ। त्यसले गर्दाखेरि त्यो टनल खनिँदाखेरि एक्सप्लोसिभ्सहरू युज नहोस्, ब्लास्टिङहरू नहोस्, ड्रिलिङ गरेर नै टनल खनिनुपर्छ भन्ने हाम्रो माग हो। र इको सिस्टमलाई चाहिँ डिसब्यालेन्स गर्नु पाउँदैन, ब्यालेन्स गर्नुपर्छ भनेर चाहिँ हाम्रो माग थियो। यो पनि उहाँहरूले मान्नु भएको छ रेलवे मिनिस्ट्रीले। साथसाथै थर्ड, त्यो रेलवे प्रोजेक्ट आउँदाखेरि जति पनि हाम्रो जग्गाहरूमा बसोबासो गर्ने गाउँठाउँहरू छ, तपाईँहरूले देख्नुहुन्छ सिभोकदेखि लिएर कालीझोडा, लोहापुल, बिरिक डाँडा, 27 माइल, 29 माइल, टिस्टा, मल्ली, किर्ने, तारखोला, रङ्पू यी क्षेत्रको हाम्रो बासिन्दाहरूलाई सोसियल वेलफेयर प्रोजेक्ट स्किम्सहरू गरेको हुनुपर्छ, जस्तो बाटोघाटो, पानीको व्यवस्था, स्कुल, कम्युनिटी हल आदि। यो पनि उहाँहरूले मान्नुभएको छ र यो विषयमा पनि उहाँलाई जनाइदिउँ। आज मैले आफ्नो प्याडमा अनरेबल सिएमलाई मैले दिएँ र यो विषयमा पनि उहाँले रेलवे मिनिस्ट्रीलाई हाम्रो माग पनि उहाँले पनि थप अझै बल पुगोस् भनेर लेखिहाल्ने भएको छ। र यो अर्को चाहिँ सिक्किम अनि दार्जिलिङ एउटा अहिले टुरिज्म हब हो। आज दार्जिलिङमा आउने टुरिस्ट सिक्किम नआए हुँदैन अनि सिक्किममा आउने टुरिस्ट दार्जिलिङ नगई हुँदैन। तर हामी टुरिज्म सेक्टर आफ्नो आफ्नो भए तापनि हामी इन्डिपेन्डेन्टली काम गरिरहेका छौँ र यसको निम्ति चाहिँ दार्जिलिङ, कालिम्पोङ र सिक्किमको टुरिस्ट सर्किट हुनुपर्छ भन्ने हामीले माग गरेको थियौँ। टुरिस्ट सर्किट त्यो एउटा सर्किटमा एउटा एम्बिएन्टमा हुनुपर्छ भन्ने थियो। यो अनरेबल सिएमले मान्नुभयो अनि त्यहाँ टुरिज्म मिनिस्टर पनि हुनुहुन्थ्यो, उहाँलाई चाँडोभन्दा चाँडो यो हाई लेभल अफिसियल मिटिङ राख्नु भनेको छ र ताकि हामी एउटा सिक्किम अनि दार्जिलिङ कालिम्पोङको चाहिँ टुरिस्ट सर्किट बनाउन चाहन्छौँ। यसले सम्पूर्ण सिक्किमवासीलाई, दार्जिलिङवासीलाई, कालिम्पोङवासीलाई चाहिँ आफ्नो इकोनोमीलाई साउन्ड बनाउनुको निम्ति राम्रो हुन्छ अनि यसमा एक्सचेन्ज गर्ने भएको छौँ। अर्को कुरो जुन यो पनि चाँडोभन्दा चाँडो, जस्तो तपाईँलाई मानिलिनुहोस्, सिक्किमको जति पनि गाडीहरू जो टुरिस्ट लगेर जान्छन् टुरिस्ट सिजनमा, उहाँहरूलाई अहिले घडी बङ्गालको 7वटा डिस्ट्रिक्टको पर्मिट लिनुपर्छ सिक्किमले, सिक्किमको गाडी टुरिस्ट गाडीले। र उहाँहरू त्यहाँ जाँदाखेरि उहाँहरू जुन जुन टुरिस्ट जग्गाहरू छ, प्लेसहरू छ, त्यहाँ जानु सक्छ, उहाँहरू गइ पनि रहेको छ आजसम्म। तर दार्जिलिङबाट आउने टुरिस्ट ल्याएर आउने गाडीहरूलाई चाहिँ यहाँनिर नै राखिन्छ अनि त्यो कतिवटा जग्गामा टुरिस्ट प्लेसतिर यहाँ लोकल ट्याक्सी लिएर गरेर जाँदछ। यसमा चाहिँ हाम्रो अलिकति एउटा अब्जेक्सन थियो र हेर्नुहोस् त्यहाँ यहाँ सबै गाडीहरू आउँछ भन्ने पनि छैन। स्पेसली हाई एन्ड टुरिस्टहरू आउँदैछ, राम्रो राम्रो गाडी आउँदैछ, जस्तो इनोभा गाडीहरू आउँछ, सबै दार्जिलिङको डल्लै सिन्डिकेटको गाडी यहाँ आउँछ भनेको होइन। र उहाँहरू पनि जतिहरू आउँछ उहाँहरूले पनि यहाँ गर्नु पाओस् भनेर यसको निम्ति पनि एउटा कुनै एउटा ठोस प्रोभिजन निकाल्ने, चाँडो नै प्रोभिजन निकालेर यो चाहिँ सब्जेक्ट म्याटर जिटिएको नभएकोले गर्दाखेरि यो subject matter Government of West Bengal र गभर्मेन्ट अफ सिक्किमको भएकोले गर्दाखेरि उहाँहरू चाँडोभन्दा चाँडो बस्ने भएको छ। र तर अस्ति गत 23 तारिकको दिन पनि दुईवटा गभर्मेन्टको बिचमा भएको रहेछ, कतिवटा एजेन्डा लिएको रहेछ। यसलाई फाइनल रूप हामी दिँदैछौँ ताकि सिक्किमको गाडीहरू पनि टुरिस्ट लगेर जाँदाखेरि त्यहाँ सुरक्षित होस्, साथसाथै उहाँहरूले पनि सम्पूर्ण क्षेत्रहरूमा त्यो क्षेत्रमा घुम्न पाओस्, साथसाथै उहाँबाट आउनेहरूलाई पनि यो भएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग थियो। यसको विषयमा पनि चाँडै नै एउटा रोड म्याप बनाएर गाइडलाइनहरू बनाएर गर्ने भएको छ। अर्को कुरो हामीले सिक्किममा म्याक्सिमम् हाइडल प्रोजेक्टहरू छ, बनिसकेको छ, कोही बनिँदैछ, कोही अब केही महिना पछाडि प्रोडक्सन दिँदैछ। तर सिक्किमबाट हाइडल प्रोजेक्टको पावर यहाँ प्रोडक्सन भइसकेपछि त्यो भारतको अन्य जग्गामा जाँदाखेरि त्यसको टावर दार्जिलिङ हाम्रो जिटिए इलाका भएर जान्छ। तर अहिलेसम्म पावर ग्रिडले हाम्रो इलाकाबाट टावर लगेर जाँदाखेरि जिटिएलाई एनओसी, जिटिएबाट एनओसी पनि लिएको छैन अनि हामीलाई सोधिँदैन पनि। त्यसले गर्दाखेरि लोकल पब्लिकमा ठुलो एउटा ग्रिभेन्सेस भइरहेको छ र यसोसले गर्दाखेरि आज हामीले भेटवार्तामा माननीय मुख्यमन्त्रीलाई पनि यो कुरा गऱ्यौँ र उहाँले पनि पावर ग्रिडलाई र पावर मिनिस्ट्रीलाई गभर्मेन्ट अफ इन्डियालाई लेख्ने भएको छ र यो विषयमा एटलिस्ट कतिवटा टावर कुन चाहिँ हाइडल प्रोजेक्टको हाम्रो क्षेत्र भएर जान्छ त्यो चाहिँ हामीलाई भनिदियोस् अनि एरिया कहाँबाट जान्छ त्यो, सो that हामीले एनओसी दिन सकौँ। साथसाथै कतिवटा जग्गामा हाम्रो मानिसहरू बस्छ, त्यसले गर्दा उहाँहरूले त्यो पावर ग्रिडले त्यो रिहेबिलिटेसनहरू गर्नुपर्छ। कतिवटामा टी गार्डनहरूको बुसहरू काटिँदैछ र टी गार्डनहरूको बुसको अहिले उनीहरूले 49 रुपिस पर बुस मात्रै दिँदैछ, वेयरएज एउटा बुसले इन्टरनेसनल मार्केटमा एक वर्षमा कति टी आउँछ त्यसको भ्यालुएसन पनि गर्नुपर्छ भनेर भनेको छु। अनि यो कुरोमा पनि उहाँले गर्नुभएको छ। र चाँडै नै अहिलेसम्म नभएको कुरो चाहिँ के हो भन्दाखेरि अहिलेसम्म सिक्किम आफ्नो तरिकाले चल्दै थियो, आफ्नो सरकार हो, उहाँहरू चल्छ। तर अब उसो चाहिँ जिटिए, पश्चिम बङ्गाल सरकार अनि सिक्किम सरकारको माझमा चाहिँ सेक्रेटेरियल लेभलको मिटिङ हामीले चाँडोभन्दा चाँडो गर्दैछौँ। त्यो चाहिँ जतिवटा सब्जेक्ट म्याटर हामीसँग रिलेटेड छ त्यसमा हामी त्यो गर्दैछौँ र त्यो मानिलिनु भएको छ र सेक्रेटेरियल लेभल मिटिङ चाहिँ चाँडोभन्दा चाँडो हुने भएको छ। त्यस पश्चात अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामीले सिक्किमको बोर्डरमा र दार्जिलिङको बोर्डरमा पहिला पनि एउटा जोरथाङ र सिङ्ला माझको ब्रिज बनाउने सिक्किमले प्रस्ताव दिएको थियो, तर त्यो प्रस्तावलाई त्यति बेला पोलिटिकल डिस्टर्बेन्स भएकोले गर्दाखेरि त्यसलाई मानिलिएन। र आज सुन्दाखेरि लोधोमामा पनि एउटा ब्रिज बनाउने उहाँहरूको प्रस्ताव रहेछ, अलरेडी फन्ड स्याङ्सन रहेछ, जो चाहिँ यता दार्जिलिङपट्टि लाउने र उहाँहरूले बनाउने। र यो विषयमा चाहिँ आज हामीले चाहिँ मेरो भाइस चेयरम्यान अनि मैले चाहिँ on behalf of the GTA हामीले चारवटा पुलको डिमान्ड गऱ्यौँ। अनि त्यसमा कोही कुरोमा चाहिँ गभर्मेन्ट वेस्ट बेङ्गल, जिटिए र सिक्किमले बनाउनुपर्छ त्यो ब्रिज, कोही ठाउँ चाहिँ जिटिए र सिक्किम गभर्मेन्ट मिलेर पनि गरिन्छ। अनि त्यो चाहिँ हो एउटा लोधोमा ब्रिज, लोधोमा जो चाहिँ सिक्किमको बोर्डरदेखि हाम्रोपट्टिको लोधोमाको। अर्को कुरो चाहिँ भयो एउटा जोरथाङको छ, जोरथाङको चाहिँ त्यो नयाँ बजारदेखि यता हाम्रो सिङ्लापट्टिको। अर्को चाहिँ भयो माझीटारको ब्रिज पनि बनाउनु पर्छ। अनि एउटा माझीटारकै सँगसँगै यता बदामताम टी स्टेटको फेदमा त्यति ठुलो स्प्यान पनि पर्दैन, उतापट्टि सिक्किमको फरेस्ट छ, त्यहाँनिर बाटो बनिसकेको छ, यतापट्टि बदामतामपट्टि पनि बनिसकेको छ, तर बिचमा एट एबाउट 30-20 मिटर्सको स्प्यानमा एउटा ब्रिज बनाइदियो भने त्यो कम्युनिकेसन भएर जाइहाल्छ। यो चाहिँ किन गर्यो भने यो जुन चाहिँ टुरिस्ट सर्किटको लागि पनि हो, किनभने टुरिस्ट सर्किटको लागि पनि यो ब्रिज हुनु आवश्यक छ। अनि उहाँ सिक्किमको आज जो पनि जान्छ, टुरिस्ट जो पनि जान्छ, केवल एउटै मार्ग मात्रै छ, त्यो हो लप्चु पेसोकको बाटो। तर अब उसो चाहिँ यो चारवटा ब्रिज बनिदियो भने चाहिँ सिक्किमको जनसाधारणलाई पनि, दार्जिलिङ पहाडको जनसाधारणलाई पनि, टुरिस्टलाई पनि अरू जग्गाबाट जानु सक्छ। अनि अर्को कुरो, कोही बेला सिक्किममा नेसनल हाइवे 10मा ल्यान्डस्लाइड भइदियो भने बाटो बन्द हुन्छ, तर यो चारवटा पुलहरू खोलिदिएको छ भने सिक्किमको जनतालाई पनि रासिन पानीदेखि ल्याउनुदेखि आवत जावत गर्नुको लागि एकदम सुविस्ता पर्छ। यो एकदमै राम्रो गुड अप्रोच हो। र आजको मिटिङमा जे जति पनि छलफल भयो for the benefit of the peoples of the Sikkim, for the benefit of the peoples of the Darjeeling Hills and benefit of the peoples of the West Bengal as a whole, उहाँहरूको लागि भएको। अनि हामी सधैँ नै सिक्किमलाई कोअपरेट गर्न चाहन्छौँ र हामीलाई पनि सिक्किमबाट त्यही कोअपरेट हामी हेर्न चाहन्छौँ। र कतिवटा कुरो उहाँले डिस्कसनको अवधिमा हामीले यहाँनिर एउटा तपाईँको सिक्किम एउटा अर्ग्यानिक स्टेट हो, तर भए पनि दार्जिलिङबाट केमिकल फर्टिलाइजरहरू पस्दै गरेको पनि उहाँले जनाउनु भयो। त्यो रिनोक साइडबाट, जो पेदोङबाट पस्दै गर्छ, दरमदिन र सोमबारेबाट जो यताबाट, र यसको लागि पनि हामी चेक गर्छौँ। यो हामी हुन दिँदैनौँ। सिक्किम एउटा अर्ग्यानिक स्टेट हो, अर्ग्यानिक स्टेट भएर बस्छ, हामीले यस्तो खालके काम गर्नु हुँदैन। अनि अर्को कुरो त के छ भन्दाखेरि त्रिवेणी, तल टिस्टाको त्रिवेणी, त्यो टिस्टा र रङ्गितको दोभान छ, त्यहाँ मिल्छ। यो चाहिँ एउटा confluence of Teesta and river Teesta and the Rangit. त्यसले गर्दाखेरि त्यहाँनिर अस्ति गभर्मेन्ट अफ वेस्ट बेङ्गलसँग पनि उठाएको छौँ हामीले। सिआइआईको मिटिङ हुँदाखेरि पनि यो कुरो टुरिज्म सेक्टरको इन्भेस्टर्सहरूसँग कुरा गरेको छौँ। त्यहाँनिर के छ भन्दाखेरि दुईवटा माछा पाइन्छ त्यहाँनिर। त्यो तपाईँहरूलाई तपाईँको माध्यमद्वारा म भन्न चाहन्छु, यो बारम्बार मैले प्रेसमा पनि भनेँ, अनि क्यालकाटा गएर पनि मैले प्रेसतिर पनि भनेको, अरूलाई पनि बनाएँ, अनि जो टुरिज्मको इन्भेस्टर्सहरू छ उहाँहरूलाई पनि जनाएको थिएँ। त्यहाँ चाहिँ महाशिर फिस भन्ने पाउँछ, महाशिर माछा, जो चाहिँ अल ओभर इन्डियामा त्यो महाशिर फिस मार्नुको लागि ब्यान्ड गरेको छ गभर्मेन्ट अफ इन्डियाले। अनि रेस्ट अफ the इन्डियामा जग्गा जग्गामा महाशिर फिस चाहिँ सिल्भर कलर महाशिर फिस पाउँछ, तर यो टिस्टा र रङ्गीतमा चाहिँ गोल्डन कलर पाउँछ, which is very very rare. र त्यसले गर्दाखेरि हामी कहीँनिर गोवातिर जाँदाखेरि गोवामा एउटा जग्गा छ जहाँनिर प्ले विथ महाशिर फिस भनेर छ, मार्नु पाउँदैन तर खेदेर गएर पक्रेर चाहिँ फोटो खिचेर छोड्नुपर्छ। यो टुरिस्टहरूको लागि एउटा एट्र्याक्सन गर्ने जग्गा भइरहेको छ। हामी त्यो जग्गालाई त्यो बनाउँछौँ। अनि अर्को एउटा लिम्बुनी माछा भन्ने छ, जुन लिम्बुनी माछा चाहिँ अहिले हामीले नेसनल जियोग्राफिक सोसाइटीलाई हामीले चिठी लेखेका छौँ, उहाँहरू आएर रिसर्च गरोस् के हो कसो हो भनेर। र यसको विषयमा पनि यहाँका मुख्यमन्त्री माननीय पवन कुमार चामलिङज्यूले उहाँले पनि नेसनल जियोग्राफिक सोसाइटीले र यो टिस्टा रङ्गीतको डेभलपमेन्टको लागि चाहिँ जिटिए र सिक्किम गभर्मेन्टले संयुक्त रूपमा हामी काम गर्छौँ। अनि जुन यो काम गर्नेछौँ। र अर्को कुरो चाहिँ जस्तो भर्खरै मात्र 13 र 14 मार्चमा for the first time in the Darjeeling history that we have had a CII meeting where 250 investors, they came and participate that event. अनि त्यसमा अलरेडी सिक्किम 3 स्टेप अगाडि छ, किनभने यहाँ इन्डस्ट्रियल बेल्ट भइसकेको छ। र माननीय मुख्यमन्त्री उहाँले हामीलाई आश्वासन दिनुभयो, जति पनि हामी जे जे चिजमा चाहिँ हामी अलिक बलियो भएको छौँ तपाईँहरूलाई फुल्ली कोअपरेट गर्छौँ, हामी तपाईँहरूलाई त्यहाँ मान्छे पठाइदिन्छौँ, एक्सपर्टिजहरू पठाइदिन्छौँ, तपाईँहरूले पनि त्यहाँनिर गर्नुहोस्, हाम्रो सिक्किम गभर्मेन्टबाट दिइहाल्छौँ भन्ने भएको छ। र यहाँको इन्डस्ट्रियल सेक्टरको एक्सपर्टिजहरू चाँडै नै दार्जिलिङमा आउने भएको छ र हाम्रो हाई लेभल मिटिङहरू पनि हुन्छ यसमा। अनि यो बाहेक हामीले अर्को कुरो पनि जानकारी दियौँ कि जस्तो तपाईँहरूलाई दार्जिलिङमा 3-4वटा यस्तो जग्गा थियो जहाँनिर चाहिँ सिक्किम गभर्मेन्टले पनि एनुअल एड दिन्थ्यो गभर्मेन्ट अफ सिक्किमले, साथसाथै नेपाल गभर्मेन्टले। नेपाल गभर्मेन्टले चाहिँ जिडिएनएस खरसाङ, जिडिएनएस दार्जिलिङ र हाम्रो के अरे धीरधाम टेम्पललाई दिन्थ्यो। धीरधाम टेम्पल चाहिँ त्यो हो replica of Pashupatinath temple of Kathmandu. तर त्यहाँको मान्छे पशुपति नजाओस् भनेर चाहिँ राजा वीरेन्द्रले चाहिँ त्यहाँ उहाँको फादरले बनाइदिएको। अनि त्यहाँदेखि चाहिँ त्यहाँनिरको जति पनि खर्चहरू थियो, मेन्टेनेन्सको खर्च थियो, त्यो सबै उहाँले दिन्थ्यो। तर राजा वीरेन्द्र बित्नु भएपछि त्यो पाउँछ। तर वेयरएज दार्जिलिङको महाकाल डाँडाको पूजा गर्ने जग्गाको एउटै जग्गा यस्तो जग्गा हो जहाँनिर चाहिँ हिन्दू र बुद्धिस्ट सँगै बसेर पूजा गर्छ। त्यो जग्गा एकपट्टि लामा बस्छ, एकपट्टि बाहुन बाजे बस्छ। र त्यो महाकाल डाँडाको त्यो परिसर चाहिँ गभर्मेन्ट अफ सिक्किमले पहिलादेखि नै मेन्टेनेन्स र त्यो लामा र पुरोहितको चाहिँ उहाँले अनरेरियमहरू रिमुनरेसन दिन्थ्यो, त्यो स्टप भएको थियो र यो पनि उहाँले गर्ने भएको छ र मेन्टेनेन्स पनि गर्ने भएको छ। साथसाथै भुटिया बस्ती, दार्जिलिङको भुटिया बस्तीको गुम्बा सिक्किम गभर्मेन्टले हेर्ने गर्थ्यो र अहिले बन्द गरिरहेको छ कति वर्षदेखि। र यो पनि चाँडोभन्दा चाँडो भुटिया बस्तीको त्यो जुन गुम्बालाई छ, जुन प्रकारले पहिला सिक्किम गभर्मेन्टले एड दिन्थ्यो त्यो एड दिने भएको छ। यी कुराहरू छलफल भयो र हामी चाहन्छौँ आजदेखि नयाँ अध्याय सुरु भएको छ। आजदेखिको उता सिक्किम र दार्जिलिङ माझमा, सिक्किम र बङ्गाल माझमा कुनै यस्तो प्रकारको घटना घट्ने छैन जसले गर्दाखेरि 2017 को जस्तो फाटो भएर आओस्, यो हुने छैन अबदेखि। अनि हामीले उहाँहरूलाई पनि वचन दियौँ अनि उहाँहरूले पनि हामीले भनेको कुरोमा वचन दिएकोले गर्दाखेरि आजदेखि उताको सम्बन्ध बङ्गाल र सिक्किम, दार्जिलिङ पहाड र सिक्किम, तराई डुवर्स र सिक्किमको सम्बन्ध अझै बलियो भएर जानेछ। अनि केही कुरोको यसरी मिसअन्डरस्ट्यान्डिङ भयो भने हामी वान टु वान बसेर यसलाई फेरि छलफल गरिहाल्छौँ। र सिक्किम जनतालाई म यही भन्न चाहन्छु कि तपाईँहरू पनि अब आउँदाखेरि सुरक्षित छ, नानीहरू तपाईँहरूको नानीहरू स्कुलमा पठाउनुहोस्, पढि पनि रहेको छ, उहाँहरू पनि सुरक्षित छ। अनि हामीले हेल्पलाइन पनि खोल्दैछौँ जिटिएको तर्फबाट, यो टुरिस्टको लागि हो हेल्पलाइन, तर तपाईँहरूको लागि पनि हुन्छ त्यो हेल्पलाइन। हाइवेमा पनि हेल्पलाइन खोलिदिन्छौँ अनि ठाउँ ठाउँमा त्यो हामी चाँडो नै गर्दैछौँ। त्यो हेल्पलाइन मुताबिक तपाईँहरूलाई पनि कहीँनिर प्रब्लम भयो भने त्यो हेल्पलाइनमा फोन गरिदियो भने तपाईँहरूलाई रेस्क्यु गर्नु, तपाईँहरूलाई सेफ्टी दिनु, तपाईँहरूलाई सेक्युरिटी दिनु हाम्रो काम हुनेछ।